हजुर नमस्कार, म सुशील दवाडी, दुम्सी डाँडा मल्टी एग्रो प्रालीको प्रोपाइटर।
75 275 भन्छ, 2 400।
यो हेटौँडा 11 नवलपुर, जसलाई दुम्सी डाँडा अथवा डाङडुमे पनि भनिन्छ र हेटौँडामा यो पहिलोपल्ट स्थापना गरिएको हो। यसको कालिजको पालनको विषयमा भन्नुपर्दा कृषिप्रति मेरो पहिल्यैदेखि झुकाव भएको हुनाले म यसतर्फ लागेको। योभन्दा अगाडि म बोरगोटमा इन्ट्रेस्ट थिएँ, तर नेपालमा बोरगोट सङ्ख्या यसरी बढ्यो कि त्यसको अब मार्केटिङको लागि समस्या हुनाले अलिक प्रब्लम भएर अब हामी चाहिँ यो तपाईँको कालिजपट्टि लागेका हौँ। नेपालमा कालिज भर्खर भर्खर सुरुवात भयो, 5-7वटा फर्म बाहेक नगन्य अवस्था, हातमा गन्न मिल्ने खालको मात्रै छ र यसको भविष्य चाहिँ धेरै राम्रो देखिएको हुनाले यसप्रति लागेका हौँ।
मेरो अगाडि 65 थियो, 65। धेरै।
यो अनि हजुरले यो कहाँबाट यसको विषयमा चाहिँ अध्ययन गरेर आउनुभयो त?
यो पाल्नुभन्दा अगाडि एउटा हाम्रो यहीँको दाइ हुनुहुन्थ्यो जो इटाली बसेर आउनुभएको थियो 7-8 वर्ष। उहाँले काठमाडौँमा गरिरहनु भएको छ दक्षिणकालीमा। उहाँको फार्ममा गएर हप्तादेखि जस्तो हामी बसेर यसो निरीक्षण गरेर हेराएर उहाँलाई पनि यो ठाउँ देखाउन ल्यायो। अनि उहाँले भन्नुभयो यो ठाउँ कालिजको लागि यो ठाउँ सुटेबल हुन्छ भनेपछि चाहिँ अनि हामीले लकडाउनको अवधिमा सुरु गरेका हौँ।
अहिले हजुरहरूले यहाँ कति पाल्न सुरु गर्नुभएको छ?
हामीले हाल्दा त 1250 जति हालेका थियौँ। अब लकडाउनको अवधि हुनाले खोर संरचना राम्रोसँग तयार भएको थिएन, हिटरहरूको पनि समस्या थियो, त्यही भएर हाम्रो 200 जति मऱ्यो। अहिले स्टिल हामीसँग 1000 प्लस चाहिँ हामीसँग बाँकी नै छ।
नेपालमा यसको व्यवसायको चाहिँ भविष्यको सम्भावना कस्तो देख्नुहुन्छ हजुरले?
त्यो मैले त राम्रो देखाएको छु, किनकि यसको त भर्खर सुरुवातै हुँदैछ। नगन्य मात्रा 5-7वटा मात्रै होलान्, धेरै भए अब 10वटा होलान्। अब भनेपछि त यत्रो 3 करोड जनसङ्ख्या बाँकी नै छ।
हजुर, कि यो चाहिँ यसको मासु चाहिँ अब स्वास्थ्यवर्धक पनि छ होइन, धेरै कुराहरूमा चाहिँ यसले स्वास्थ्यको लागि पनि राम्रो गर्छ होइन?
हजुर, त्यही सुन्नमा आएको छ, एकदम स्वास्थ्यवर्धक छ। तपाईँको यसमा फ्याट हुँदैन, सुत्केरी महिलाहरूको लागि, मुटु रोगी सबैको लागि हुन्छ भन्ने हामीले नि सुन्नमा आएको छ।
हजुर, यो लगभग यो अहिले हाम्रो हजुरले सुरु गर्नुभएको लगानी लगभग कति जति लाग्ने रहेछ हजुरको अनुमानमा अहिले?
अहिलेसम्मको स्थितिमा हाम्रो 50 लाख कटिसकेको छ। अब पछि पनि बढाउँदा चाहिँ त्यो चाहिँ अब कति बढ्छ थाहा छैन। अहिलेसम्म चाहिँ 50 भेटिसकेको छ हाम्रो।
हजुर, जानकारीलाई धन्यवाद। हस्, नमस्ते।
हस् त।
खनायो खाँदो रहेछ, खाँदो रहेछ। नानी चिल्लाउँछ कि बुढीले उसले लाउनुपर्छ कि पुरै जङ्गल। मैले त्यस्तो देखाएको छु। माटो।
हँ?
पहिला के अरे नगरपालिका
के अरे?
ओभरसियर पहिला
छोडिसक्यो।
इन्जिनियरहरू
भाइ।
त्यो हान्नु त्यो त्यहाँको ड्राइभरहरूलाई
5।